It's a big problem with HR कि हाम्रो इमेजमा प्रब्लम छ कि। तपाईँले एचआर कुन कुन सिचुएसनमा खोज्नुहुन्छ त?
पैसा कतिखेर काटियो, एचआर भनेपछि चाहिँ अलिकति हुन्छ नि, सकभर छेउ नपर्नु परे हुन्थ्यो भन्ने खालको एउटा त्यो फेस गर्नु नपरोस् भन्ने हुन्छ।
फेस गर्नु नपऱ्यो हुन्थ्यो जस्तो लाग्छ। We became the counselor for everyone, तर हाम्रो लागि चाहिँ को छ त भन्ने कसैले पनि सोच्दैन कि।
एज अ जुनियर हायर हुन लागेको अथवा चाहिँ फ्रेसली कलेजबाट निस्किँदै गरेको हायरिङमा चाहिँ के कुराहरू चाहिँ मिसिङ पाउनु भएको छ?
च्याट जिपिटीले कतिसम्मको चाहिँ तपाईँको करियरको लाइन चाहिँ डिफाइन गरिदिन्छ त, तपाईँको क्यापेबिलिटी कति डिफाइन गरिदिन्छ? I don't want to blame everyone, but I want to blame everyone पनि।
जुन इन्भेस्टमेन्टमा उसले पढेको छ त्यसको रिटर्न त पठाउ चलाएर एज अ डेलिभरी पार्टनर भएर काम गरेर त त्यो त रिटर्न त आउँदैन नि त, होइन?
यति पनि भएको छ कि कोही क्वालिफाइड छ या टेकमै या कसले बिएससी IT गर्नुभएको छ होइन, तर उहाँले हब गरेर राइडर्स पार्टनर पनि गर्नुभएको छ, किनभने त्यसले उहाँलाई वर्क लाइफ ब्यालेन्स दिइरहेको छ, आफ्नो टाइम चुज गर्न पाइरहनु भएको छ। It's like if you wanna try, try it होइन। तर कुनै पार्टमा गएर you feel कि होइन म सक्दिनँ जस्तो लाग्छ भने don't feel afraid to change, कि चेन्ज गर्न चाहिँ डराउनु भएन कि म सक्दिनँ भन्ने कुरा चाहिँ भन्न डराउनु भएन कि।
तपाईँले त्यो सिभी अनि यसरी त्यो हेर्दाखेरि चाहिँ होइन, अनि लिड लेभल भनेको चाहिँ टेक्निकल लिड कि यता त्यो लजिस्टिक पार्टहरूको लिड अथवा जे भए पनि लिड?
लिड चाहिँ लिड नै हो कि। It's like level definition. हाम्रोमा चाहिँ अब जुन लेभलहरू र पोजिसन डेजिग्नेसनहरू हुन्छ नि, त्यो चाहिँ डिफाइन्ड छ। Lead level, assistant lead, director, president, अनि त्यसपछि भिपी, एभिपी भनेर। So those kind of lead होइन। अनि त्यसभन्दा तल चाहिँ अब स्पेसलिस्ट, सिनियर स्पेसलिस्ट, त्यसलाई चाहिँ अफिसर र सिनियर अफिसर भनेर पनि भन्न मिल्छ, अनि एसोसिएट लेभल्सहरू भनेर। सो त्यो चाहिँ डिफाइन्ड लेभल हो, त्यो डजन्ट डिपेन्ड कि कुन डिपार्टमेन्ट या फिर केमा हो भनेर। लिड भनेपछि चाहिँ it's a lead.
तपाईँले होइन काम गरिराख्नु भएको अर्गनाइजेसनलाई चाहिँ डिफाइन गर्दा चाहिँ कसरी गर्नुहुन्छ? लाइक कसै मलाई एकदम अब मलाई अहिलेसम्म टेक फिल्डमा छैन अरे म होइन, अथवा नेपालमा त्यो काइन्ड अफ भर्टिकलको बिजनेस मलाई थाहा छैन अरे कि उपायसिटीहरू भनेको कस्तो खालको कम्पनी हो भनेर मलाई भन्नुपर्दा चाहिँ होइन, तपाईँले त्यसलाई कसरी डिफाइन गर्नुहुन्छ अथवा त्यो लाइक यो चाहिँ यस्तो हो भनेर चाहिँ कसरी बुझाउनुहुन्छ?
उपाय सिटी कार्गो भनेर तपाईँले चाहिँ टेकको होइन भनेर भन्नुभयो होइन। It's like हामी चाहिँ टेक इनेबल लजिस्टिक कम्पनी हो। सो मेजर हाम्रो चाहिँ लजिस्टिक बिजनेस हो कि टेक चाहिँ हाम्रो पार्ट हो है, that डिफाइन्स अस पनि हुन चाहिँ, that's our USP पनि।
हजुर
तर कस्तो भने लजिस्टिक भनेर तपाईँले बुझ्दाखेरि चाहिँ के बुझ्नु भने तपाईँको सानो सामान तपाईँले एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँदाखेरि सामान मात्रै होइन कि it's if your personal space चाहिँ तिमीलाई मुभ गर्नु पऱ्यो भने होइन, जे पनि मुभ गर्नु पऱ्यो, एक ठाउँबाट अर्को ठाउँमा पुऱ्याउनु पऱ्यो, इन्टरसिटी, अहिले चाहिँ हाम्रो नेपाल बाहिर पनि हुन्छ। सो त्यो गर्दाखेरि तपाईँको त्यो जिम्मा लिने, तपाईँको त्यो ट्रस्ट र प्रमिस डेलिभर गर्ने जुन हाम्रो जिम्मा हुन्छ नि, त्यो जिम्मा पुरा गर्ने बिजनेस चाहिँ हाम्रो कि तपाईँको होप डेलिभर गरिदिने, प्रमिस डेलिभर गरिदिने। सो त्यो बिजनेस चाहिँ हाम्रो। अब त्यसमा तपाईँले कसरी बुझ्नु भने त्यो तपाईँको जुन हामीले लिएको प्रमिस हुन्छ त्यो कुरा चाहिँ कताबाट कुन कुन तपाईँको भेहिकल्स, किनभने कतै न कता पुर्याउनु पऱ्यो नि त होइन, कुन चाहिँ टाइप अफ भेहिकल्स या फिर कत्रो साइजको भेहिकल्समा पुर्याउन सकिन्छ त्यो चाहिँ डिफाइन गर्ने हामीले हो कि तपाईँको निड अनुसार।
हजुर
अब तपाईँलाई आज एउटा सानो पार्सल बुझाउनु पर्ने छ भने त्यो एउटा बाइकले पनि पुर्याइदिन्छ, स्कुटरले पनि पुर्याइदिन्छ होइन। र तपाईँको अफिस छ अनि त्यो अफिस चाहिँ तपाईँले मुभ गर्नु पऱ्यो भनेपछि त एउटा सानो बाइक या स्कुटरले त सामान पुर्याएर भ्याउँदैन, या फिर सानो त्यो टाटाको गाडी हुन्छ नि त्यसले मात्रै गरेर पनि भ्याउँदैन।
ओके
We might need कहिलेकाहीँ त ठुलै ट्रक पनि त चाहिन्छ नि त, डिपेन्ड्स अन this अर्गनाइजेसनको हाम्रो कतिको स्पेस छ, त्यहाँको इक्विपमेन्ट्स कति छ।
हो
सो त्यो कुराहरू चाहिँ गर्ने त्यो पनि भयो। अनि प्लस तपाईँको नेपालमा मात्रै सामान पुर्याएर त हुँदैन होला, कहिलेकाहीँ तपाईँको आफन्त त इन्टरनेसनल बाहिर पनि त हुनुहुन्छ नि त होइन।
हजुर।
सो नेपाल बाहिर पनि हामीले गर्छौँ। अब हाम्रो चाहिँ अहिले नयाँ सेगमेन्ट पनि हाम्रो हुँदैछ, त्यसलाई चाहिँ हामीले क्रस बोर्डर पनि भन्छौँ। त्यो चाहिँ अहिले हामी इन्डियाबाट सुरु गर्न लाग्छौँ। इन्टरनेसनल डेलिभर त बाई एयर भइ पनि हाल्छ, तर सबै सामान हामी बाई एयरबाट पनि ल्याउन सक्दैनौँ नि त होइन। त्यो कुरा चाहिँ ट्रकहरूले गर्ने, त्यो चाहिँ क्रस बोर्डर भयो कि। अनि प्लस तपाईँको सामान कतै लगेर तपाईँले स्टोर गर्नु छ भनेपछि त्यो वेयर हाउसको फेसिलिटी पनि छ। सो it's like उपाय सिटी कार्गो लजिस्टिक मात्रै नभएर सप्लाई चेन बिजनेसको होल अपरेसन्समै काम गर्छ।
जस्तो पहिले हामीले सुन्दाखेरिको जुन कुरियर भन्ने कुरालाई चाहिँ more over tech enable courier system, तर अब मोर एउटा इको सिस्टममै बाँधिएर भएको एउटा सिस्टम जस्तो होइन। त्यसमा चाहिँ अब तपाईँले मोस्टली एचआरलाई, एचआर ह्युमन रिसोर्स सेगमेन्टलाई लिड गर्नुहुन्छ होइन। अनि अब त्यसरी काम गरिरहँदा होइन, अब हाम्रो टेक ब्याकग्राउन्डमा अनि यो पर्सपेक्टिभमा चाहिँ के छ भन्दाखेरि एचआर भनेपछि चाहिँ अलिकति हुन्छ नि, के अरे, सकभर छेउ नपर्नु परे हुन्थ्यो भन्ने खालको फेस गर्नु नपरोस् भन्ने हुन्छ।
फेस गर्नु जस्तो
त्यो चाहिँ किन हुन्छ होला? लाइक एचआरसँग, एचआरको त्यो रोलमा अथवा त्यस्तो के हुन्छ जुनले चाहिँ काइन्ड अफ त्यो बाघवाला अथवा त्यो डराउनेवाला मोमेन्ट चाहिँ किन क्रिएट हुन्छ होला जस्तो लाग्छ, एज अ तपाईँले एचआरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ?
ओके, सो यसमा चाहिँ पहिला म तपाईँलाई एउटा कुरा चाहिँ रेक्टिफाई गरिदिन्छु। It's not only courier, हामी चाहिँ कार्गो बिजनेस भन्छौँ होइन। कुरियरले चाहिँ हाम्रो अर्गनाइजेसन लिमिट गरिदिन्छ। पहिला पहिला तपाईँले कुरियर भन्दाखेरि त एन्भलप पुऱ्याउने पार्टलाई मात्रै, जुन हाम्रो हुलाकले गर्छ त्यसलाई मात्रै भन्थ्यौँ नि त। सो अब उपाय सिटीले चाहिँ कुरियर वर्ड चाहिँ कहिले पनि युज गर्दैन। It's a cargo business. So whole तपाईँको सप्लाई चेनकै business, by air, by road अनि या फिर बाई ट्रान्सपोर्ट, जसरी गर्न मिल्छ त्यो गर्ने भए भएर चाहिँ cargo. So we do not say courier word होइन। कमिङ टु तपाईँको एचआरको पर्सपेक्टिभमा चाहिँ it's a big हुन्छ नि प्रब्लम विथ एचआर कि हाम्रो इमेजमा प्रब्लम छ कि भिजिबिलिटीमा प्रब्लम छ कि। लाइक तपाईँ आफै एज एन कतै अर्गनाइजेसनमा काम गर्नुहुन्छ होइन, सो तपाईँले एचआर कुन कुन सिचुएसनमा खोज्नुहुन्छ त?
मैले खोज्ने भनेको त लाइक आज नै कुरा गर्ने भने एउटा पैसा कतिखेर काटियो होइन, अनि त्यस पछाडि मेरो एनुअल जुन टर्म हुन्छ त्यसको एग्रिमेन्टहरू खोइ होइन, त्यही नै हो। अब अथवा फर्स्ट एचआर जस्तो तपाईँसँगै मैले चाहिँ गर्दाखेरि फर्स्ट स्यालेरी नेगोसिएसन तपाईँसँग गरेको थिएँ। सो स्यालेरी नेगोसिएसनको केसमा त्यस्तो टाइप अफ मोमेन्टमा चाहिँ मैले तपाईँ लाइक एचआर टिममा चाहिँ खोजिरहेको हुन्छु कि।
So that's where the problem lies के, भिजिबिलिटी प्रब्लम छ। इम्प्लोइले एचआरलाई खोज्ने स्पेसली टेकमा भनेको थ्री मोमेन्ट्समा, while hiring, while contract negotiation या फिर भनौँ स्यालेरी नेगोसिएसनको पार्ट र पेरोलको मिस्टेक हुँदाखेरि, र लास्ट भनेको when contract ends, अब मेरो एक्जिटको प्रोसेस के हो त भन्नेवाला पार्टमा हुन्छ होइन। सो मेरो फुल एन्ड फाइनल सेटलमेन्ट के छ, के गर्नुपर्ने छ, मैले के गर्दाखेरि मेरो फुल एन्ड फाइनल सेटलमेन्ट आउँछ, त्यो पार्टमा मात्रै खोज्छौँ कि। तर when everything is running smoothly, अर्गनाइजेसनको पोलिसीहरूले तपाईँलाई बाइन्ड गरिरहेछ, तपाईँलाई पनि फाइदा भइरहेछ, अर्गनाइजेसनलाई पनि फाइदा भइरहेछ, या फिर तपाईँको लिडहरू कसैलाई हामीले कोच गरेर रङ डिरेक्सनबाट राइट डिरेक्सनमा लिएर आइसक्यौँ, त्यो कुराहरू गरिरहेछौँ भने चाहिँ जुन बिजनेस डिसिजनको ट्रान्सलेसन हामीले पिपल डिसिजनमा लिएर आउँछौँ नि, त्यो पार्ट चाहिँ कसैले पनि देख्दैन कि। So that's where the visibility, image हाम्रो प्रब्लम छ क्या एचआरकोबाट। That's where the fear comes कि मलाई यति बेला मात्रै चाहिन्छ एचआर, यतिखेर गर्छ, अरू त मलाई के मतलब भन्नेवाला हुन्छ नि त। सो बिहाइन्ड the scene, एचआरको behind the scene के चलिरहेको छ त, what they are juggling भन्ने कुरा त कसैले नि हेर्दैन नि त।
ओके, त्यो चाहिँ लाइक लेस भिजिबल चिज भयो, जुन अब एउटा प्रडक्ट कम्पनी अथवा एउटा सर्भिस कम्पनीमा जाँदा गर्दा सर्भिस भ्यालु हुन्छ, तर त्यो सर्भिस कसरी गइरहेछ र त्यसमा कसको इनपुट छ भन्ने कुराले खासै म्याटर नगर्ने, अनि त्यो पार्टमा चाहिँ एचआर लुक्ने भएकोले।
कसैले पनि सोध्दैन यो राम्रो भइरहेछ भने कसले गर्दा भयो त भनेर नोबडी आस्क्स नि। तर केही त्यही फेरि त्यही केही बिग्रियो भने कसले गर्दा त भयो भने त एचआरले गर्दा भयो, एचआरले मेरो लिभ पोलिसी मिलाइदिएन, मेरो लिभ ब्यालेन्स मिलाइदिएन, त्यसले गर्दा भयो। तर इफ मिलाएछ भने कसले गर्दा मिलायो त भन्ने क्वेसन त आउँदैन नि त कहिले पनि। सो त्योवाला प्रब्लम छ कि इफ कहिलेकाहीँ you sit behind अनि थिङ्क, ल ठिक छ, यो कुरा मिलिरहेको छ भने एकचोटि एचआरसँग गएर बस्थ्यौँ न त, उहाँहरूको पनि त आफ्नो प्रब्लम होला नि, सुनिदिउँ त भनेर नि, does anybody think about it?
मैले चाहिँ छैन।
सो त्यही हो, we became the counselor for everyone, तर हाम्रो लागि त को छ त भन्ने कसैले पनि सोच्दैन कि। अनि we not expect होइन तपाईँलाई आएर बस्नु भनेर भने त, just come with us, sit with us and see the behind the table, हाम्रो के के चाहिँ हुन्छ त भनेर just sit with them and understand कि तपाईँकै एचआरसँग पनि बस्नु होला, सोध्नु होला, you will know very much.
अब चाहिँ ट्राई गर्छु म। अनि अर्को चाहिँ जस्तो तपाईँ एज अ अहिले लजिस्टिक कम्पनीको एचआरको रूपमा काम गर्नुहुन्छ, प्लस तपाईँ मैले जुन अर्गनाइजेसनमा चाहिँ नि त्यहाँनिर एज अ फाइनेन्समा पनि हुनुहुन्थ्यो, प्लस त्यहाँबाट एचआर हुँदै हुँदै स्विच गर्दै आउनुभयो। त्यो ट्रेडिसनल कम्पनी जहाँनिर चाहिँ like role most of the हुने भनेको टेक रिलेटेड रोलहरू धेरै मान्छेहरू त्यहाँ हुन्थ्यो होइन। अनि अहिले त्यो फेजबाट आउँदै गर्दा चाहिँ अहिले यस्तो कम्पनीमा हुनुहुन्छ जहाँनिर चाहिँ तपाईँहरू टेक्निकल पर्सनहरू पनि डिल गरिरहनु भएको छ होइन, अनि अरू जस्तो गिग इकोनोमीमा कन्ट्रिब्युट गर्ने मान्छेहरूलाई पनि डिल गरिरहनु भएको छ। अनि त्यो एचआरको त्यो सेगमेन्ट र यो सेगमेन्टमा आउँदाखेरि चाहिँ तपाईँले के कुराहरू चाहिँ मेजर डिफ्रेन्सहरू पाउनुभयो र के के कुराहरू चाहिँ तपाईँलाई ल बबालै लाग्यो भन्ने खालको त्यस्तो सिचुएसनहरू के छ?
सो it's a huge transition होइन, एउटा स्टेबल या फेरि एउटा एउटै खालको इम्प्लोइज भएको कम्पनीमा हुनु र यहाँ डिफ्रेन्ट काइन्ड अफ इम्प्लोइज जगल गर्नु भनेको चाहिँ it's a huge transition पनि हो। सो कस्तो हुन्थ्यो भने when I was working with you, म टेक कम्पनीमा काम गर्थेँ, I was tech HR। त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने if I make a policy, त्यसलाई नै इनहेरिट गरेर म 10 वर्षसम्म त्यही चलाउनु पनि सक्थेँ कि अन्टिल एन्ड अनलेस हाम्रो गभर्मेन्टबाट केही चेन्ज हुन्थ्यो, कम्प्लायन्सको पार्ट केही पनि भयो। तर यो सेक्टरमा जुन लजिस्टिकको सेक्टरमा छ होइन, it's every day a new reason to change के। केही न केही चाहिँ भइरहेको हुन्छ, केही न केही न फ्याक्टरले एफेक्ट गरि नै रहेको हुन्छ। So if I sit down अनि आज मैले एउटा पोलिसी बनाएँ, आज मेरो 40जना थियो, 40जनालाई चाहिँ एउटा लिभ पोलिसी नै बनाएँ मैले मानौँ, त्यो लिभ पोलिसीले ल भइहाल्छ नि त, यति चाहिँ उसलाई हुन्छ भन्ने भयो भने नेक्स्ट विकसम्म हाम्रो ब्रान्च एक्सपान्सन भएर हाम्रो 40जना इम्प्लोइ 400जना हुन्छ कि। सो त्यही कुराले त्यसलाई बाइन्ड गर्न सक्दैनौँ। निड्स चेन्ज हुन्छ, जोग्राफीको चेन्ज हुन्छ, त्यसले गर्दा हामीले जियोग्राफी पनि हेर्नुपर्छ, ल्यान्डस्केप पनि हेर्नुपर्छ, सबै कुरा हेर्नुपर्छ। बिङ एन एचआर हामीले त्यो इम्प्लोइ त्यो ठाउँमा हुँदाखेरि के कुराले एफेक्ट गर्छ त भन्ने कुरा पनि हेर्नुपर्छ नि त। म काठमाडौँमा मात्रै बसेर सोचेर त हुँदैन। तपाईँले गभर्मेन्टले पनि काठमाडौँ मात्रै बसेर त सोच्दैन नि त। सो सेम नै हो कि हाम्रो पनि नेपालभरि 400 प्लस ब्रान्च छ। सो मैले 400जना 400 ठाउँको 1000जनाभन्दा बेसी इम्प्लोइको बारेमा सोच्नुपर्ने हुन्छ। त्यही लिभ पोलिसीमा यदि मैले तराईको होलिडे काट्दै पनि, तराईको जुन होलीको होलिडे छ नि काट्दै भने पनि त्यहाँ ह्युज इस्यु आउँछ कि, त्यो त ग्रिभेन्स ठुलो हुन्छ। सो त्यस्तो खालको एभ्री डे न्यू च्यालेन्जेस हुन्छ क्या। मैले पोलिसीको पार्टमा मात्रै होइन, अपरेसन्सको पार्टमा पनि। अब सिभी तपाईँले जुन हेर्ने कुराहरू गर्नुभएको थियो, त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरलाई डिफ्रेन्ट डिफ्रेन्ट फ्रेगमेन्ट्सबाट हेर्नुपर्ने हुन्छ कि, सबै कुरा म्याच हुँदैन। सो त्यो चाहिँ च्यालेन्जिङ पनि छ। अनि it's like कस्तो भनौँ, टेकमा चाहिँ एउटा स्टेबिलिटी थियो, I understand the things, ल यस्तो चाहिन्छ, यो चाहिन्छ, यो हुन्छ, उहाँहरूलाई यति भए पुग्छ भनेर। तर यहाँ त अपरेसन्सको निड डेली चेन्ज भइरहेको हुन्छ कि आज मलाई यो मान्छे चाहिन्थ्यो भने भोलि त्यो मान्छे नचाहिन पनि सक्छ कि। सो त्यस्तो कुराहरू डिफाइन गरेर स्ट्राटेजिक डिसिसन लिनुपर्ने, किनभने उहाँलाई पनि एफेक्ट नहोस् भन्ने त हामीले पनि चाहन्छौँ नि त। सो त्यस्तोहरू गर्न चाहिँ च्यालेन्जिङ पनि हुन्छ अनि it's good part पनि, एउटा अपर्च्युनिटी पनि हो, लर्निङ पनि हो मेरो लागि चाहिँ।
ओके, अब हामीले अघिदेखि नै यो सिभी अनि जब यस्तो कुराहरूमा गरिरहेको थियौँ। मोस्ट अब तपाईँहरूले गर्ने कामहरूमा त कति हायरिङको कुराहरू पनि त्यसमा जोडिएको हुन्छ होइन। अहिले चाहिँ like most of the tech इन्डस्ट्रीमा हेर्ने भने चाहिँ हायरिङ नेपालकै केसमा पनि एकदम कम छ कि। लाइक टेकको मान्छेहरूमा अहिले जुन अघि हामी अफलाइन कुरा पनि गरिरहेको थियौँ, क्लडहरूको सब्सक्रिप्सनको कुराहरूले गर्दाखेरि चाहिँ जुनियर हायरिङ अनि त्यो जुनियर हायरिङको त्यो हायरिङ ब्यान्ड चाहिँ एकदम हाई भएर गएको छ कि। जुन बेला तपाईँले मलाई एज अ जुनियर हायर गरेर हामी एउटै बेन्चमा बसिरहेको थियौँ, त्यतिखेर लाइक जुन कुराले मलाई हायर गर्न पुगिरहेको थियो होला होइन, जुन मेरो स्किलले पुगिरहेको छ, अहिले त त्यो स्किल भनेको त क्लडको $20 सब्सक्रिप्सन हो कि काइन्ड अफ होइन। त्यो सिनारीमा चाहिँ लाइक तपाईँले हेर्ने सिभीहरू होइन, अनि त्यस पछाडि त्यस्तोमा चाहिँ तपाईँले अहिले गरिराखेको काममा होइन, त्यस्तोमा चाहिँ एज अ जुनियर हायर हुन लागेको अथवा चाहिँ फ्रेसली कलेजबाट निस्किँदै गरेको हायरिङमा चाहिँ के कुराहरू चाहिँ मिसिङ पाउनु भएको छ, लाइक यो मान्छे कसरी यस्तो भयो भन्नेवाला त्यस्तो सिचुएसन हुन्छ कि कतिपय ठाउँमा सिभीहरू हेर्दै जाँदाखेरि, त्यो चाहिँ तपाईँले के पाउनु भएको छ अहिलेको केसमा चाहिँ?
सो अहिलेको केसमा एज you said एआईको बारेमा होइन, मोस्ट अफ the CV एआईले नै बनाइदिन्छ। Everything is generated by ChatGPT। त्यो थाहा नै हुन्छ कि okay, this is ChatGPT version भनेर। We are okay with that। बनाउनुहोस् होइन, च्याट जिपिटी युज गरी you can make it very better पनि कि होइन। तर च्याट जिपिटीले कतिसम्मको चाहिँ तपाईँको करियरको लाइन चाहिँ डिफाइन गरिदिन्छ त, तपाईँको क्यापेबिलिटी कति डिफाइन गरिदिन्छ त भन्ने कुरा हो नि त। You wrote everything you seen, जुन तपाईँको धेरै देखिने भनेको चाहिँ जुन रिजल्ट ड्रिभन, प्रोफेसनल, एक्टिभ भन्ने कुराहरू जुन लाइन्सहरू हुन्छ नि सिभीमा, त्यो कुरा त हामीले इन्टरभ्यूमा पनि खोज्छौँ नि त होइन। सो इन्टरभ्यूमा कोही आउनुहुन्छ भने हामीले उहाँको क्युरियोसिटी र प्रोफेसनलिजम खोज्ने हो कि how much you will take the accountability त्यो कुरामा and how much you listen, he or she listens to it भन्ने कुरा। तपाईँले च्याट जिपिटी युज गरेर तपाईँको रेज्युमे बनाउनु भयो, it's fine, you get shortlisted, you get call for the interview। तर त्यहाँ लेखेको कुरा त हामीले खोज्छौँ नि त। अनि it doesn't come forward भनिसकेपछि त तपाईँलाई पनि घाटा हुन्छ, मलाई पनि घाटा हुन्छ कि यो कुरा चाहिँ।
जस्तो त्यो उसमा लाइक तपाईँमा आउने कति पर्सेन्ट अफ सिभी चाहिँ त्यस्तो टाइप अफ सिभीहरू आइरहेछन् अहिले?
सिभी स्क्रिनिङको पार्टमा त it's very hard है। तपाईँले नेटफ्लिक्स हेर्नुहुन्छ होला नि त होइन? सो नेटफ्लिक्स हेर्दाखेरि if you open up the portal होइन, त्यो ओटिटीको प्लेटफर्म खोल्छ चाहिँ कति मिनट लाएर तपाईँले त्यो सिरिजको पार्ट हेर्नुहुन्छ, म कुन सिरिज आएको छ हेर्ने भनेर कति टाइम लिनुहुन्छ डिफाइन गर्दाखेरि?
लाइक एउटा माइन्डसेट हुन्छ, एक ठाउँमा गएर क्लिक गरिन्छ त्यो।
That's it होइन। ल तपाईँलाई कुनै पनि थाहा छैन भन्छ चाहिँ तपाईँ तपाईँलाई एउटा थ्रिलर सिरिज हेर्नु परेको छ त, यसमा कति टाइम लाग्यो तपाईँले सबै हेरेर म यो चाहिँ आज हेर्छु भनेर टाइम लिनुहुन्छ त?
त्यो त जस्ट एउटा सर्च गर्ने अनि त्यस पछाडि ओके ल यसो गएर सरेर जाने, बिचतिर हेर्दा दुई चारवटा अप्सन मन पर्यो, कुरा मन पर्यो भने लाइक त्यही नै हेर्ने जस्तो सिचुएसन बन्छ।
हो, So it's same with us CV screening भनेको हामीलाई त्यही नै हो कि हामीलाई ब्याक इन the mind थाहा हुन्छ हामीलाई यस्तो मान्छे चाहिएको भनेर एउटा जब डिस्क्रिप्सन डिफाइन पनि गरिदिएको हुन्छ।
ओके
तर हामीले सिभीमा उहाँको एफोर्ट पनि हेर्छौँ, कतिको चाहिँ एफोर्ट दिनुहुन्छ त त्यो जब डिस्क्रिप्सनमा म्याच गर्नलाई।
ओके
हामीलाई कस्तोसम्म सिभी पनि आउँछ भने नि there is nothing written के, नाम हुन्छ, एड्रेस हुन्छ, डेट अफ बर्थ हुन्छ, अनि उहाँको रिलिजनहरू के के मेन्सन गरेर हुन्छ, अनि कुन ल्याङ्ग्वेजमा प्रोफिसियन्ट छ भनेर लेख्छ, अनि I'm very much hard working भनेर यति हुन्छ कि।
हजुर ओके
How can that CV define us कि what is thinking, उसले के खोज्नु भएको हो, if is also interested in the role or not भन्ने पनि थाहा हुँदैन क्या हामीलाई।
ओके
अनि अर्को कस्तो आउँछ भने सिभी एट्याच हुन्छ अनि सब्जेक्ट लाइनमा सबै कुरा हुन्छ कि, it's not in the context नि त। अब कसरी बुझ्ने कि उहाँलाई कुन रोलमा चाहिँ, कुन रोलमा एप्लाई गर्नुभएको, कुन रोलमा इन्ट्रेस्ट हो, के हो त भन्ने नै थाहा हुँदैन। अनि त्यस्तो केसमा हामीले त सिभी सर्टलिस्ट त गर्न सक्दैनौँ। So give 5 seconds of your त्यो इमेल ड्राफ्टिङमा 5 सेकेन्ड्स चाहिँ एउटा कन्टेक्स्ट लेख्न दिइदिनु कि।
obviously
हामीलाई कभर लेटर नि होल चाहिँदैन। एउटा मिसकन्सेप्सन के छ भने कभर लेटर लेख्नुपर्छ भनेर। Cover letter I don't think maximum कुनै एचआरले पढ्नुहुन्छ होला, अब कतिले चाहिँ दिनुहुन्छ टाइम होइन।
ओके
तर हाम्रो चाहिँ इफ 200-300 जनाको डेली त्यो सिभी आइरहेछ भने त हामी कभर लेटरहरू बस्नु त भ्याउँदैनौँ नि त।
अभियसली
सब्जेक्ट लाइन त एट्र्याक्टिभ हुनु पऱ्यो नि त। ओके, यो मान्छेले चाहिँ एफोर्ट दिएको छ है, रोलको लागि इन्ट्रेस्ट त छ है, क्युरियोसिटी छ है भन्ने थाहा हुन्छ नि त। सो त्यस्तो कुरामा चाहिँ एफोर्ट दिनु। सिभीमा बुट्टा भर्नु पर्दैन, पुरै त्यो लेख्नु पर्दैन होइन, त्यो केही पनि गर्नु पर्दैन, फोटो पनि हाल्नु पर्दैन।
बोर्डर लगाइरहनु पर्दैन। त्यही
We will very much like to meet you in person कि होइन।
या
सो त्यो फोटो राख्नु पनि पर्दैन, तर एउटा एफोर्ट्स चाहिँ लगाइदिनु नि त, आफ्नो के छ क्यापेबिलिटी, के गर्नु भएको छ अहिलेसम्म, त्यति चाहिँ राखिदिनु नि त।
ओके
सो that हामीलाई पनि अन्डरस्ट्यान्डिङ होस् न त, ए ल यो मान्छेले चाहिँ यस्तो यस्तो गर्नुभएको रहेछ, it might be अब जुनियर लेभललाई हुन्छ कि पछि आइसक्दाखेरि हामीले जुनियर लेभललाई बोलाएको मान्छे कहिलेकाहीँ सिनियर लेभलमा पनि फिट भइरहेको हुन्छ कि, because his experience, the way he approaches, उहाँको रोलमा क्युरियोसिटी भएको, अनि त्यो देख्छौँ नि त हामीले, त्यो कुराहरूले पनि म्याटर गर्छ कि।
ओके जस्तो अहिलेको सिनारीयोमा होइन, त्यसरी तपाईँले जुन भन्नुभयो सिभी यसरी बनाउने होइन, अनि लाइक त्यो त किनभने हामीले मोस्टली हायर गर्ने मान्छेहरू भनेको त ब्याचलर सकिसकेको, अब मोस्टली यता गिग साइडमा नभइकन यता टेक साइडमा अथवा त्यता हायर गर्ने मान्छेहरू भनेको चाहिँ ब्याचलर सकिसकेको मान्छेहरू हुनसक्छ कि होइन, अथवा कोही कोही त मास्टर पढिसकेको मान्छे पनि हुनसक्छ होइन। अनि उहाँहरू आएर त्यस्तो त्यो सब्जेक्टमा मात्रै राखेको सिभी लिएर आउँदै गर्दा, इभन अहिले त च्याट जिपिटीले नै बनाइदिएको क्लडहरू युज गरेर बनाएको सिभीहरू पनि बेटर हुन्छ, तर त्यो फुल्ली त्यो एकाउन्टेबल नभएको अर्को प्रब्लम हो त्यहाँ होइन। तर त्यस्तो सिनारीमा पनि नहुनु क्या, त्योवाला एउटा सिभी बनाउने बेसिक स्किल नभएको मान्छेलाई चाहिँ म कसरी पत्याउँ कि भोलि मेरो अर्गनाइजेसनको कुनै एउटा रोलमा ल्याएर फिट गराएर काम, किनभने अभियसली हामीले कुनै पे गरिरहेछ भने कुनै न कुनै चिज हामीले अभियसली एक्सपेक्ट गरेको हुन्छ, काम एक्सपेक्ट गरेको हुन्छ होइन, ओनरसिप एक्सपेक्ट गरिरहेको हुन्छ। अनि त्यो सिनारीयोमा चाहिँ लाइक को चाहिँ ल्याक भएको होला जस्तो लाग्छ कि लाइक आइदर कलेज होइन, अरू हामीले त्यो इन्डस्ट्री र कलेजलाई ग्याप, त्यो ग्यापलाई हामीले ब्रिज गर्न नसकेको हो कि होइन, आइदर अब त्यो कलेजले नै त्यो कुरालाई अब एक लेभलमा सिलेबस पढाइरहँदा इभन सिभी बनाउने नलेजसम्म पनि ट्रान्सफर गर्न नसकेको हो कि तपाईँको एज अ पोइन्ट अफ भ्यूबाट, एज अ स्टुडेन्टदेखिको जर्नीदेखि नै तपाईँले आफूलाई नै रियलाइज गर्दा पनि को चाहिँ चुकिरह जस्तो लाग्छ तपाईँलाई यसमा चाहिँ?
I don't want to blame everyone, but I want to blame everyone पनि कि तिनैजनाको पनि फल्ट छ, not only the college, not on the student, not on the employer.
Okay okay
तिनैजनालाई blame मात्रै पनि गर्नु, तर तिनजनाको पनि ब्लेम पनि हुन्छ कि। सो कलेजले तपाईँहरूलाई कसरी प्रिपेयर गर्छ भने एकाडेमिकली प्रिपेयर गर्छ, एक्जाम बेसिसमा प्रिपेयर गर्छ।
okay
अब यो टर्ममा यो एक्जामहरू आउँछ, यसको लागि पढ, यति पढिसकेपछि यति पर्सेन्ट मार्क्स आउँछ, that will be better. त्यो पर्सेन्ट अनुसारले डिफाइन गरेर आउँछ तपाईँलाई। कलेजले तपाईँलाई एकाडेमिकली पर्फर्म गर्नलाई त रेडी गरिदिन्छ होइन, तर वर्क फिल्डमा गएर पर्फर्म गर्न त रेडी गर्न सक्नु भएको छैन नि त।
okay
अहिले त most of the scenario case त्यही नै छ।
okay
हामीले त केस टु केस बेसिस पनि हेर्दैनौँ, या फिर फिल्डमा गएर त्यो कुराहरू रियल लाइफ एप्लिकेबल पनि गरेर हेर्दैनौँ। It only starts when we go to the work लाइफमा के, जब हामी इन्टरभ्यू दिँदा तब मात्रै हामी नर्भस भएर यो कुरा फिल गर्छौँ होइन।
okay
अनि बिङ एन स्टुडेन्ट पनि अहिलेको एरामा चाहिँ हामीले यस्तो कुराहरू लर्न गर्न धेरै प्लेटफर्म छ क्या। लिङ्कडिनले नै आजकलको बच्चाहरूको लिङ्कडिन अलरेडी रेडी हुन्छ कि। विच इन my era मैले लिङ्कडिन बनाएको होला सायद 4-5 इयर्स ब्याक मात्रै हो क्या। सो मलाई थाहा थिएन लिङ्कडिनको बारेमा पनि। सो अहिले त मान्छे लाइक बच्चाहरूको त कलेज लेभलमै लिङ्कडिन बनाउनु पर्छ भन्ने एउटा नलेज पनि ट्रान्सफर छ भनेपछि त्यो बनाइसकेपछि एउटा एफोर्ट लाएर एउटा भिजिबिलिटी त दिन सकिन्छ नि त। त्यो वाला पार्ट भयो, होइन? अनि प्लस लर्न गर्नलाई त अहिले धेरै प्लेटफर्म छ कि। तपाईँको युट्युबमै धेरै लर्निङ कोर्सेसहरू छ, अनि एकाडेमिक सर्टिफिकेट्सहरू बाहेक अरू सर्टिफिकेसन कोर्सहरू छ, then you can take free पनि, सबै कुरा पे गर्नुपर्ने पनि हुँदैन। सो त्यो कोर्सहरूमा अलिकति इन्भल्भ भएर रियल लाइफ सिनारीमा के हुन्छ त भन्ने कुरा पनि गर्दा हामीले ट्राई गर्न सकिन्छ नि त। हामीले तपाईँहरूसँग लाइक इन्टर्नसिपमा कतिको कम्प्लेन के छ भने इन्टर्नसिपमा पनि एक्सपिरियन्स माग्छ भन्ने हुन्छ क्या, होइन? सो हामीले त्यो एक्सपिरियन्स भनेर तपाईँलाई फिल्डमा गएर या फिर कम्पनीमा गएर काम गरेको एक्सपिरियन्स खोजे होइन कि, एटलिस्ट कलेजमा भएको केही इभेन्टमा त पार्टिसिपेट गर्नु त भयो होला नि, रियल लाइफ सिनारियो केही त डेल्ट गर्नु भयो होला नि, या फिर तपाईँको घरमा बिजनेस छ, होइन? बिजनेसमा पनि तपाईँ बस्नु पसलै छ भने पनि तपाईँ बसेर काम गर्नुभएको छ भने तपाईँले पसलमा त्यहाँ नेगोसिएट गरेको प्राइस नेगोसिएसन पनि त एउटा स्किल्स हो नि त।
ओके, अर लाइक तपाईँ बाटोमा हिँडिरहनु भएको छ, कुनै चिज अब्जर्भेसन गरेर लाइक त्यसलाई आफ्नो थिङ्किङ प्रोसेसमा ल्याउनु भएको छ भने पनि that is also
एउटा एक्सपिरियन्समै काउन्ट हुन्छ कि। सो त्यो कुराहरू चाहिँ हामीले खोज्छौँ कि त्यो चाहिँ एउटा नलेज होस् न त। मैले पढेँ सक्यो भन्ने होइन कि त्यसलाई एटलिस्ट ट्राई त गरिहेर भन्ने कुरा हुन्छ क्या। अनि इम्प्लोयरको पार्टमा पनि हाम्रो पनि कति कमजोरी हुन्छ भने हामीले त्यो सिकाउन सक्दैनौँ। कोही इन्टरभ्यूमा आउँछ, एउटा लेभलको इन्टरभ्यू लिन्छौँ, अनि त्यसपछि ए ल हामी फिडब्याक दिन्छौँ भनेर पठाइदिन्छौँ कि। तर उसलाई त्यहीँ बसाएर ल यो काम यो पार्टमा चाहिँ तिमीले मिहिनेत गर्यो भने you can have better opportunity भनेर at least 5 minutes of time counsel गरिदिउँ भने, because स्टुडेन्टहरूले त खोज्छ नि त। सो त्यो पनि गर्न सकिन्छ नि त। सो म कसैलाई पनि ब्लेम गर्दिनँ, तर I want everyone to take accountability पनि कि। कलेजले पनि गएर स्टुडेन्टहरूलाई एउटा रियल लाइफ सिनारीमा लगेर एउटा कम्पनीमा कोलाबरेट गरेर ल 3 दिनको लागि म मेरो स्टुडेन्टलाई पठाइदिन्छु, उहाँहरूलाई अलिकति अपरेसन्समा या फिर बिजनेसमा एउटा भिजिबिलिटी दिइदिनु न, देखाइदिनु न कसरी हुन्छ भनेर त्यो एउटा एप्रोच पनि लिन सक्नुहुन्छ। स्टुडेन्टले पनि आफ्नो कलेजको इभेन्ट्सहरू या फिर आफ्नो साइड बिजनेसहरू जुन प्यारेन्ट्सको पनि बिजनेसहरू हुन्छ त्यो ह्यान्डल गरिदिनु भयो नि हुन्छ। त्यो गर्दाखेरि पनि धेरै कुरा सिकिन्छ कि। सो एउटा भोलिन्टियरिङ एक्सपिरियन्सलाई पनि एक्सपिरियन्स नै काउन्ट गर्ने हो क्या हामीले। सो त्यसले पनि धेरै नलेज ट्रान्सफर गर्छ। एन्ड इम्प्लोयरलाई त लाइक म पनि अहिले इन्टरभ्यूमा कहीँ बसेँ भने I sit for them with 5 minutes, होइन, उहाँले भन्नुभएको सुन्छु पनि, तर I look after the curiosity they have के, त्यो रोलमा मलाई कतिको क्युरियोसिटी छ। I don't want कि उहाँले ल यो गर्नुभएको छ, यो एचिभमेन्ट गर्नुभएको छ, यो छ, it's fine, किनभने यति लेभलको एक्सपिरियन्स भइसकेपछि जुन लिड लेभलसम्म पुगिसकेको छ भनेपछि त ए ओके it's fine भन्ने हुन्छ नि। र उनलाई त्यो रोलसँग के इन्ट्रेस्ट छ त, हामीले जुन भ्याकेन्सी पोस्ट गरेको थियौँ या फिर कुनै रोलको लागि क्राफ्ट गरेको थियौँ भने त्यो रोलमा उनको क्युरियोसिटी कति छ त, मैले कति चाहिँ लर्निङ प्रोसेस गर्न सक्छु यहाँ भन्ने कुरा कतिको क्युरियोसिटी, म चाहिँ त्यो हेर्छु कि। अनि त्यो हेरिसकेपछि if I don't see that उहाँको एक्सपिरियन्स पनि छ, एकाडेमिक क्वालिफिकेसन पनि छ भने he might not be fit for that role पनि हुन्छ क्या कहिलेकाहीँ। सो त्यस्तो केसहरूमा बसेर काउन्सिलिङ पनि गर्ने चाहिँ गर्ने गरेको छु। अब मेबी सबैलाई गर्न सकेको छैन होला, I'm sorry for that, तर ट्राई चाहिँ गर्छु।
त्यो लाइक 100 अफ इम्प्लोइ भएको एउटा अर्गनाइजेसनमा बसेर काम गर्दै गर्दा अनि त्यस पछाडि आएको हरेक मान्छेसँग इन्टरभ्यू लिँदै गर्दा प्रत्येकलाई फिडब्याक दिन सायद त्यो पोसिबिलिटी पनि एकदमै गाह्रो नै हुन्छ, होइन? अब लाइक तपाईँको उसबाट चाहिँ कलेजहरूले चाहिँ के कुरा बेटर गरिदियो भने चाहिँ भोलि हामीलाई यो हायरिङ इन्डस्ट्री अथवा यो जुन जब इन्डस्ट्री छ त्यसमा चाहिँ एज अ जुनियरलाई नै पनि ट्रस्ट गर्ने सिचुएसन, किनभने अहिलेको सिनारीमा जति पास आउट भइराखेको छ बिसाइड्स एआई है, एआईले इम्प्याक्ट गरेर त एक ठाउँमा छँदैछ, त्यसले त एकदम धेरै ड्रास्टिक प्रब्लमै गरिसक्यो, होइन? नगर्दा पनि लाइक हाम्रै बेलातिर जुन बेला एआईको इम्प्याक्ट थिएन त्यतिखेर पनि 30% होला म्याक्सिमम् हायरिङ रेट, होइन? अरू त के गर्ने भन्ने कन्फ्युजनै थियो नि त। अब त्यसमा चाहिँ तपाईँलाई लाइक कलेजले यो सिचुएसन यो कुरा चाहिँ ह्यान्डल गरिदिन सक्यो भने चाहिँ एउटा रेडी एउटा क्यान्डिडेट चाहिँ बिसाइड्स एकाडेमिक सबै कुराहरू, होइन, यो चिज भयो भने चाहिँ अझ हामीलाई त्यो जुनियर लेभलमा ल्याएर मान्छेलाई हायर गर्नलाई बेटर हुन्थ्यो भन्ने तपाईँलाई त कहिलेकाहीँ त्यो फिल त हुन्छ होला नि त, एज अ लाइक काम गरिरहँदा यो पनि भएन त्यो पनि भएन होला, मल्टिपल सिभी, किनभने लाइक टाइम अति नै म्याटर्स नि त इन्डस्ट्रीमा जाँदै गर्दा। अनि सिभीहरू हेर्नुपर्दा अनि इन्टरभ्यू गर्नुपर्दा यदि एकजना हायर गर्नलाई 200 जनाको इन्टरभ्यू लिनु परिरहेछ, होइन, त्यसमा त तपाईँको 200लाई 5 मिनट्सै टाइम दिनुभयो भने नि लाइक थाउजन्ड्स अफ मिनट त वेस्ट भयो नि त, होइन? त्यो अर्को प्रोडक्टिभ काममा जाने थियो। अनि तपाईँले लाइक 10-20 पिपल्सलाई इन्टरभ्यू गरेर एकजना मान्छे हायर गर्नुहुन्थ्यो त त्यो कल्चरली फिट हुने त्यो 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 बेटर हुन्थ्यो होला नि त। अनि त्यो चाहिँ लाइक कलेजको सिनारीमा के कुराले चाहिँ प्रोभाइड गर्दा अथवा चाहिँ यो यो चिज चाहिँ एडअन्स भइदिएको भए चाहिँ अझ बबाल हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ?
I just feel कि धेरै जस्तो एकाडेमिकमा फोकस हुनुभन्दा बरु real life scenario based questionnaire या फेरि त्यो त्यो खालको जुन प्रोजेक्ट्सहरू हुन्छ नि, त्यो ड्राफ्टेड that अनि स्टुडेन्टहरूलाई त्यो प्लेटफर्म प्रोभाइड गरिदिनु भयो भने चाहिँ उहाँले जुन पढेको कुरा रियल लाइफमा कसरी चाहिँ त्यसलाई त्यो कोलाबरेटिभ लाने त भन्ने कुरा पनि बुझ्नुहुन्छ नि त। Recently I have that experience with ACE है। यसमा चाहिँ यो कुरा के भएको थियो भने भर्खर उहाँहरूले लन्च पनि गर्नुभएको थियो, they have MBA consulting project भनेर के। थेसिसको सट्टा, के एमबिएको लास्ट ट्राइमेस्टरमा थेसिस बुझाउनु पर्छ, त्यसको सट्टा चाहिँ they have introduce एउटा कन्सल्टिङ प्रोजेक्ट भनेर। अनि they approach to me about that, होइन? त्यसमा चाहिँ के थियो भने चाहिँ 3 मन्थ्समा चाहिँ उहाँहरूले छजना स्टुडेन्टको ग्रुप पठाउनुहुन्छ। अनि त्यसको लागि चाहिँ उहाँले आफै नै जुन पनि डिपार्टमेन्ट या फिर मार्केटिङ होस्, सेल्स होस्, अपरेसन्स होस् या एचआरमै होस्, तपाईँलाई जुन डिपार्टमेन्टमा प्रब्लम छ, जुन रिसर्च गर्न तपाईँले भ्याइरहनु भएको छैन नि, त्यो चाहिँ हाम्रो स्टुडेन्टले गरिदिन्छ र तपाईँले रियल लाइफ सिनारी बेस नै तपाईँलाई रिसर्च प्रोजेक्ट, त्यो बेस नै रिसर्च प्रोजेक्ट हो, हामी प्रेजेन्टेसन पनि दिन्छौँ, एउटा त्यो प्रोजेक्टको बनाएर पनि दिन्छौँ भनेर भन्नुभएको थियो कि। I thought उनीहरू आउँछन्, कुरासुरा गर्छन्, त्यसपछि आउँदैन अनि जान्छन् होला, अनि आफू आफ्नो जे मलाई लाग्छ त्यही थ्योरी जुन रिसर्च गरेर इन्टरनेटको बेसमा बनाउनुहुन्छ होला भनेर। बट they gave dedicated, त्यो डेडिकेसन दिनुभयो कि 3 महिना they came to office every day कि हामीले चाहिँ मार्केटिङको एउटा नयाँ प्रोजेक्टको लागि भनेर गरायौँ। They came every day, हाम्रो डिरेक्टरसँग बस्नुभयो, उहाँलाई चाहिएको क्वेसनहरू सोध्नुभयो, उहाँले पढेको कुरा कसरी रियल लाइफ इम्प्याक्टमा लिएर आउने भनेर पनि बुझ्नुभयो and they did a good presentation के। एकदम राम्रो प्रेजेन्टेसन गर्नुभएको थियो। उहाँहरूले हाम्रो एक लेभलको प्रब्लम पनि सल्भ गरिदिनु भयो कि। सो that was good नि त, होइन? उहाँहरूलाई पनि एउटा रियल लाइफ एक्सपिरियन्स पनि भयो, ए वर्क प्लेसमा यस्तो पनि हुँदो रहेछ, हामीले पढेको मात्रै एप्लाई गर्न त कति गाह्रो हुन्छ भन्ने कुरा पनि बुझ्नुभयो नि त। त्यही अनुसार हामीलाई पनि सजिलो भयो, ओके, यो स्टुडेन्टहरूले चाहिँ यसरी मिहिनेत गरेको छ है भनेपछि यिनीहरूले एउटा एक्सपिरियन्स त गेन गर्यो भन्ने थाहा हुन्छ नि त। सो त्यस्तो खालको एउटा प्रोग्रामहरू चाहिँ इन्ट्रोड्युस गऱ्यो भने it very much better कि स्टुडेन्टको लागि पनि बेटर हुन्छ, उहाँहरूको लागि पनि बेटर हुन्छ, हामी एज एन इम्प्लोयर हाम्रो लागि पनि धेरै सजिलो हुन्छ यस्तो कुराहरू।
ओके, तपाईँ लाइक अघि हाम्रो भाइसँग कुरा गर्दा पनि त्यो अलिअलि कुराहरू चाहिँ गर्नुहुन्थ्यो। जस्तो मैले तपाईँलाई जस्तो एउटा कुनै ब्रान्डेड कम्पनीमा, होइन, लाइक लो लेभल स्यालेरी लिएर बस्नेमा तपाईँ प्रिफर गर्नुहुन्छ कि लाइक एउटा स्टार्टअप छ, होइन, जस्ट स्टार्ट भएको छ तर हाई पेइङ ठाउँ छ, होइन, त्यस्तोमा त्यसमा तपाईँलाई चाहिँ कुन बेटर लाग्छ?
I will say about the learning opportunity मैले कहाँ पाउँछु भनेर। अहिलेको जेनेरेसनमा ग्याप हुने भनेको पेसेन्स हो। They pass out, they graduate and they thought कि ल म पास हुन्छ, मैले 50,000को स्यालेरी भएको जब त पाउँछु भन्ने हुन्छ कि। तर त्यो लेभलको क्वालिफिकेसन पुगेको छ त भनेर आफूमा एउटा एनालाइसिस चाहिँ हुँदैन। त्यो चाहिँ मैले फेस गरेको कुरा, होइन? र अकाउन्टेबिलिटी, मैले यति स्यालेरी पाउँछु भने मैले के दिनुपर्छ त भन्ने कुरा चाहिँ उहाँहरूले क्रस क्वेसन चाहिँ गर्नु हुँदैन क्या यो कुरा चाहिँ। सो if तपाईँको क्वेसन अनुसार या low salary or high paying job भन्दाखेरि म चाहिँ लर्निङ अपर्च्युनिटी जान्छु। इफ त्यो लो लो पेइङ स्यालेरीले मलाई लर्निङ अपर्च्युनिटी दिन्छ, it multiplies my salary for the coming years, होइन, त्यो फ्याक्टर दिन्छ भने I prefer the low salary job कि मैले एक वर्ष हसल गरेर त्यताको उताको हाई पेइङ जब एक वर्षमै पाउँछु भने त why not, होइन? तर त्यहाँ हाई पेइङ जबमा म त्यहाँ गएर बस्छु, त्यहाँपछि मलाई न मेन्टेन गर्ने कोही हुनुहुन्छ, सबै आफै गर्नु परिसकेपछि त एक लेभलको क्लारिफिकेसन त मैले पाउँला, गर्दै जाम्ला, मिस्टेक गर्दै जाम्ला, ए ल भन्नु छ। तर त्यो मेरो मिस्टेकलाई सच्याइदिने को हुनुहुन्छ त?
त्यो नै तपाईँको एज अ प्रोसेसमा बसिदिन्छ क्या। जस्तो यदि आफूभन्दा माथि करेक्सन गर्ने मान्छे छैन भने तपाईँले जे कुरा लर्न गर्नुहुन्छ त्यो नै तपाईँलाई ट्रुथ जस्तो लाग्छ नि, त्यही नै गरिरहनुहुन्छ। त्यो जसले चाहिँ करियरमा तपाईँलाई काहीँ न काहीँ गएर
हिट गर्छ गर्छ क्या यो कुरा चाहिँ। तर त्यही कुरा मैले लो पेइङ जबमै बसेर सिक्दै गएँ, कसैले मलाई सच्याइदिँदै गयो, ल यस्तो गर, यसमा यो होइन, यसरी गर न, यसले बेटर हुन्छ भनेर सच्याइदिँदै गयो भने त I will prefer that नि त। त्यसले त मलाई मोटिभेट पनि गर्छ, ए ओके, उहाँ चाहिँ यति यस यसो नै गरेर त्यहाँसम्म पुग्नु भएको छ भने एक दिन त म पनि त पुग्छु होला भन्ने एउटा मोटिभेसन त हुन्छ नि त।
अनि अर्को चाहिँ मैले लाइक टेक रिलेटेड ठाउँमा अनि हाम्रो सर्कलहरूमा कुरा आउँदाखेरि चाहिँ कस्तो कुरा पाइरहेको हुन्छु भन्दा, अब चाहिँ लाइक सर्टेन टाइम भयो म यो कम्पनीमा बसेको, 3 टु 6 मन्थ, अब मलाई बेटर हुनु छ भने म अर्कोमा जम्प गरिदिन्छु क्या, स्विच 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 स्विच, होइन? अनि एन्ड नेगोसिएसन गर्ने, 10-20 thousand hike लिँदै लिँदै त्यसरी स्विच गर्ने। त्यो तपाईँलाई चाहिँ के लाइक बेटर लाग्छ, त्यो वे एप्रोच, होइन, त्यो जुन अहिले मैले भनिरहेँ त्यस्तो पार्ट, कि लोयल टु वान कम्पनी अनि त्यस पछाडि स्टे लङ्गर अनि आफ्नो पनि बेटर गर्ने प्लस कम्पनीलाई पनि बेटर हुने गरेको, त्योवाला के सजेस्ट गर्नुहुन्छ? लाइक तपाईँको as a point of view from the HR side अथवा तपाईँको आफ्नै पर्सनल उसको कुरामा।
सो मैले सोच्दाखेरि चाहिँ it's okay, switch गर्नु पनि it's fine, होइन? तर स्यालेरी मात्र फ्याक्टर हो भने चाहिँ it's not fine. म 6 महिनामा स्विच गर्छु 20,000 स्यालेरीबाट, फेरि 6 महिनामा स्विच गर्छु 20,000, that's not only the factor नि त। I also look after कि म यो कम्पनीमा बसेर मैले बिजनेस डिसिजन ड्राइभ गर्नलाई के बिल्ड गरेँ त भन्ने पनि त हेर्छु नि त। म 6 मन्थ बसेर मैले केही चेन्ज लिएर आएको छु भने होइन, त्यो नि एउटा अपर्च्युनिटी हो नि त, होइन? त्यसपछि मैले त्यही कुरा अरू ठाउँमा गरेर गएर युज गर्न पाउँछु, युटिलाइज गर्न पाउँछु भने I will hop on that है। तर if I do not build anything, केही चेन्जै लिएर आउनु सकिनँ, केही फ्याक्टरै दिन सकिनँ, तर स्यालेरीको फ्याक्टरले मात्रै स्विच गरेर छु भने चाहिँ that's not good. So I will not say कि होइन, बसिराख, एउटा कम्पनीलाई 15 वर्ष देऊ, त्यसमै बस, त्यही गर भने त्यसले गर्दा तपाईँ पनि ग्रोथ लिमिट हुन्छ, कम्पनीको पनि मोर ओभर कम्फर्टेबल इन्भाइरोमेन्टमा बसिसक्नु भएको हुन्छ कि you'll not get any, you'll not be feel like म यो कुराले च्यालेन्जिङ फिल हुन्छ भन्ने नै हुँदैन कि। अब कम्पनी डिफ्रेन्ट ग्रोथ सेक्टरमा गइरहेछ, नयाँ नयाँ कुराहरू भइरहन्छ भन्ने त एउटा फ्याक्टर होला, तर मोस्ट 15 टु 20 इयर्स भइसक्यो त कम्पनी एउटा स्टेबल त्यो एरामा पुगिसकेको हुन्छ नि त। योभन्दा what next भन्नुभयो चाहिँ सोचौँला नि भन्ने कुरा हुन्छ कि। So if it gives you opportunity 6 month hop गर्दाखेरि, ए ओके, यसले गर्दा मैले अलिक नयाँ सिक्न पाउँछु भन्यो भने चाहिँ it's fine, do that, होइन? तर आफूले पनि के कन्ट्रिब्युट गर्न सकेको छ भनेर पनि बुझ्नुपर्छ। अब हेर्नु, तपाईँ नयाँ कम्पनी जोइन गर्नुहुन्छ, मिनिमम 6 मन्थ लाग्छ कम्पनीको पुरै नै इन्फ्रास्ट्रक्चर बुझ्नलाई, के भइरहेछ, कहाँबाट कसरी प्रोसेस हुन्छ, के प्रब्लम भने कसलाई रिच गर्ने भन्ने बुझ्नु 6 महिना लाग्छ। 6 महिना तपाईँले बुझ्यो, 6 महिना तपाईँलाई त्यो आफूले नै युटिलाइज गर्न टाइम लाग्छ कि त्यो कुरामा प्रोसेस गर्नलाई, यसलाई यसपछि यो हुन्छ, यसपछि यो हुन्छ, होइन? 6 महिना त्यो लाग्छ। 6 महिना, एक वर्षमा तपाईँले कम्पनी भर्खर बुझिरहनु भएको हुन्छ, त्यसपछि बल्ल तपाईँको रिजल्ट देखिन थाल्छ। सो मिनिमम 2 इयर्स चाहिँ तपाईँलाई कम्पनीले केही बिल्ड गर्नलाई दिनलाई टाइम लाग्छ कि। सो 6 6 मन्थमा हप गर्नु त I don't think it's good पनि।
ओके, अर्को चाहिँ लाइक तपाईँले डिल गरिरहँदाखेरि, होइन, अब टेक रिलेटेड मान्छेहरू पनि डिल गरिरहनु भएको हुन्छ यता, त्यो गर्दाखेरि तपाईँले यस्तो सिचुएसन पाउनु भएको छ, लाइक नेपालको सिनारीमा हेर्ने भने त अब त्यो अनइम्प्लोइमेन्ट, जुन IT पढिरहेको छ, ब्याचलर राम्ररी पैसा तिरेर पढिरहेको छ, अनि त्यस्तो स्टुडेन्टहरू पनि आएर चाहिँ एज अ, अब यो वर्कलाई हामीले अन्डर एस्टिमेट गर्न खोजे होइन, जुन काम गरे पनि बेटर हो, तर जुन इन्भेस्टमेन्टमा उसले पढेको छ त्यसको रिटर्न त मेबी त्यो लाइक पठाउ चलाएर अथवा चाहिँ जुन तपाईँहरूकोमा एज अ डेलिभरी पार्टनर भएर काम गरेर त त्यो त रिटर्न त आउँदैन नि त, होइन? त्यस्तोमा तपाईँले पाउनु भएको छ लाइक मान्छेहरू जो चाहिँ IT पढिसकेको छ अथवा चाहिँ सर्टेन ब्याचलरको एउटा लेभल अफ को काम पढिसकेको छ, अनि because of त्यो लाइक आफ्नो काम अनुसारको अथवा पढेको अनुसारले त्यो नलेज नभएर अनि त्यस पछाडि युजल जबहरूमा आएको, त्यस्तो पाउनु भएको छ कि छैन, के छ?
पाएको छौँ, धेरै नै पाउँछौँ त्यस्तो केसहरू त। प्लस यति पनि भएको छ कि कोही क्वालिफाइड छ या टेकमै कसले बिएससी IT गर्नु भएको छ, होइन, तर उहाँले हप गरेर राइडर्स पार्टनर पनि गर्नुभएको छ, किनभने त्यसले उहाँलाई वर्क लाइफ ब्यालेन्स दिइरहेको छ, आफ्नो टाइम चुज गर्न पाइरहनु भएको छ, होइन, सिफ्ट चुज गर्न पाइरहनु भएको छ। म यति यति टाइममा गर्छु भनेपछि त्यो अनुसारको उहाँहरूको पर प्याकेजको इन्सेन्टिभ पनि हुन्छ, स्यालेरी पनि हुन्छ, फ्युल एलोवेन्सहरू हुन्छ, डिफ्रेन्ट टाइप अफ एलोवेन्स हुन्छ। त्यसले गर्दा उनी एउटा लेभलमा बसेर या फिर एउटा डेजिग्नेसनमा बसेर गर्नुभन्दा बेसी राइडर पार्टमा कमाइरहन्छ कि। सो त्यस्तो हपिङ पनि भएको छ। युजली सिकेँ, ए ल पढेर पनि सकेन, अर्को गर्छु भन्ने भयो, तर यहाँ त मन लाएर पनि हप गर्ने पनि हुन्छन् कि।
त्यो पार्ट त नाइसवाला नै पार्ट भयो, होइन? लाइक कोही यस्तो छ कि लाइक त्यो फ्रस्ट्रेसन आउँछ नि त, कोही मान्छे चाहिँ सोचेर एउटा तरिकाले सोच्यो उसले, होइन, +2 पछि चाहिँ सबैले IT पढेको देख्यो अथवा कुनै एउटा राम्रै कोर्स पढेको देख्यो, अनि त्यस पछाडि 8 lakhs, 10 lakhs pay गरेर चाहिँ एउटा ब्याचलर कलेज जोइन गर्यो। उसको सपना चाहिँ के थियो भन्दा म कुनै ठाउँमा गएर बेटर कन्ट्रिब्युट गर्छु भन्ने सपना, अथवा कसैले गरिराखेको उसले देख्यो क्या, आफ्नो सर्कलमा बसेर कसैले रिमोट काम गरिरहेको, पैसा कमाइरहेको चिज देख्यो क्या, होइन? अनि त्यस पछाडि ल म पनि यो सक्छु भनेर ऊ आयो। तर उसले पढ्दाखेरि चाहिँ आफूलाई नचिनेको कारणले गर्दा, होइन, आफूले बेटर नलेज लिन सकेन। अनि त्यस पछाडि भोलि गएर सर्भाइभल त गर्नुपर्ने छ, होइन? त्यो नगर गर्नु नराम्रो हो भन्न खोजेको चाहिँ होइन, तर के भन्दाखेरि उसले जहाँनिर आफूलाई देखेर त्यो स्टार्ट गरिरहेको छ, तर अल्टिमेट उसलाई चाहिँ कहाँ लगेर राख्यो भन्दाखेरि एज अ राइडर पार्टनर अथवा त्यस्तोमा त्यस्तो त्यस्तो खालको सिनारीहरू कतिको छ भन्न खोजेको कि मैले चाहिँ।
हुन्छ, त्यस्तो सिनारीहरू हुन्छ। अब मैले भेटेकोहरू चाहिँ कस्तो पनि हुन्छ भने कसैले नेटवर्क एडमिनिस्ट्रेसन पढ्नुभयो, गर्न सक्नु भएन, होइन, त्यो फिल्डै बुझ्न सक्नु भएन, मिहिनेत गरेर त पढ्नुभयो, त्यसले एउटा फ्रस्ट्रेसन हुन्छ। सो त्यस्तो मान्छेलाई एउटा पाथ देखाइदिने पनि हो, किनकि नेटवर्क एडमिनिस्ट्रेसन हामीले यता एडमिनिस्ट्रेसनको पार्टमा मात्र पनि युज गर्न सक्छ, because it's part of tech नि त। अब त धेरै कुराहरू हाम्रो टेक्नोलोजीले पनि ड्राइभ गर्छ भनिसकेपछि उसले सबै कुरा इन्फ्रास्ट्रक्चर म्यानेजमेन्ट गर्न नसक्ने यता एडमिनिस्ट्रेसनमा आएर गर्न सक्छ कि भनेर ट्रायल पनि गरेको थियौँ हामीले। अलिकति सक्सेस पनि भयो, is learning, is doing. अनि त्यो एउटा फ्रस्ट्रेसन लेभलबाट अब चाहिँ मैले यो सेक्टरमा गर्न सक्छु कि भन्ने मलाई फिल पनि भयो कि। सो त्यो काउन्सिलिङ पनि गर्न चाहिँ सकिन्छ, होइन? That's also good part. तर अब होइन, मैले गर्नै सक्दैन भनेर त्यसरी डिमोटिभेट चाहिँ गरिदिनु चाहिँ हुँदैन कसैलाई पनि।
कसैलाई हुँदैन, त्यो त हुँदैन। ओके, ठिक छ।
I hope I answer that.
Okay, या, अर्को चाहिँ लाइक जस्तो +2 स्टुडेन्टमा, होइन, अनि अहिलेको तपाईँको वरिपरि नै छ भने पनि हेर्ने भने चाहिँ अहिले मोस्ट अफ the स्टुडेन्टको रोजाइ चाहिँ IT, होइन, अनि यतातिर भइरहेछ। तर हेर्ने नै भने तपाईँहरूले नै रिक्रुट गर्दाको कुरामा पनि आइटीको जबहरूको मार्केटको कुराहरूमा त धेरै नै डाउन भइरहेछ, फायरिङहरू पनि चलिरहेछ, होइन? अब लाइक तपाईँको एउटा भाइ 17-18 इयर्स जो चाहिँ करियरमा एउटा मामाको छोरालाई देखेर, होइन, चाहिँ IT पढ्न खोजिरहेछ, जसले चाहिँ राम्रो इन्कम गरिरहेछ भन्ने कुरा देखेर, होइन, तर उसलाई चाहिँ डेप्थ नलेज चाहिँ छैन, उसले प्रपर रिसर्च पनि गरेको छैन कि। त्यस्तो कुरालाई तपाईँको ऊबाट चाहिँ के सजेसन दिनुहुन्छ?
So it's like if you wanna try, try it, होइन? तर कुनै पार्टमा गएर यो फिल कि होइन म सक्दिनँ जस्तो लाग्छ भने don't forget होइन, don't feel afraid to change कि चेन्ज गर्न चाहिँ डराउनु भएन कि म सक्दिनँ भन्ने कुरा चाहिँ भन्न डराउनु भएन कि I will not be able to do it भनेर किन डराउने? सबैजना प्रो भएर त आएको त हुँदैन नि त, होइन? कसैले न कसैले कुनै पार्टमा त्यो सेक्रिफाइस गरेर, त्यो सिकेर बल्ल चाहिँ त्यो लेभलसम्म पुगे हुन्छ कि। अहिलेको जमाना कस्तो छ भने सोसियल मिडियाले ड्राइभ गरेर आएको छ, धेरै कुरा ड्राइभ गरिरहेको छ। कोही आउँछ, भनिदिन्छ मैले त 23 इयर्समा महिनाको 22 लाख कमाइरहेको छु भनेर, बट they don't से कि के गरेर कमाएँ त मैले, के के सेक्रिफाइस गरेँ त मैले, कुन पोइन्ट अफ टाइममा के चेन्ज गरेँ त भन्ने कुरा भनिदिनुहुन्न क्या। अनि उहाँहरूले के सुन्नुहुन्छ नि, त्यो अगाडिको दुइटा लाइन सुन्नुहुन्छ नि, ए यो पढेर त यति गर्न सकिँदो रहेछ भन्ने हुन्छ कि। तर त्यो पछाडिको भिजिबिलिटी फ्याक्टर पनि हेर्नु पऱ्यो, के कुराले चाहिँ ड्राइभ गरेर त्यहाँसम्म पुगेँ त म भन्ने कुरा पनि थाहा त हुनु पऱ्यो नि त। So if you wanna try, go try it, होइन? तर जुन पोइन्टमा लाग्छ म सक्दिनँ भने चाहिँ टर्न अराउन्ड, केही पनि ढिलो हुँदैन कि टर्न अराउन्ड गर्नलाई। If you wanna give example, मलाई पनि त्यही हुन्छ। I was a CA student. I hope कि म सिए पढ्छु, म सिए बन्छु भन्ने मलाई पनि थियो। अनि त्यो पनि मलाई इन्सपिरेसन आएको भनेको मेरो दाइलाई हेरेर। मेरो दाइ वाज अ सिए, अनि ल ठिक त दाइले गरेर चाहिँ म पनि सक्छु, म पनि त टपर थिएँ नि त प्लस टूमा त, म टपर हो नि त भनेर ए सकिहाल्छु नि भन्ने मलाई पनि भएको थियो कि। So I got there. मैले फर्स्ट लेभल पनि पार गरेँ, सेकेन्ड लेभल पनि सेकेन्ड ग्रुपसम्म गरेँ। फर्स्ट ग्रुपमा मैले हारेँ मानेँ कि मैले सकिनँ। I get frustrated त्यो लेभलमा कि मलाई केही पनि गर्न मन लागेन कि, बट I turn around नि त्यसपछि त, किनभने सिए नसके पनि मैले त्यहाँ भएको युज अफ नलेज कहाँ गर्न सक्छु त भनेर मैले त देखेँ नि त त्यो पार्टहरू, होइन? सो it's not कि होइन मैले सेकेन्ड अप्सनमा आएर एचआर चुज गरेको चाहिँ होइन, it was my interest. अनि के कुराले ड्राइभ गर्छ भनेर म यता आएँ नि त। सो त्यस्तो पोइन्ट हुन्छ कि। So if you wanna turn around, turn it around. अनि त्यसपछि कहिले पनि म सक्दिनँ भन्नलाई चाहिँ डराउनु भएन, even if it's your parents or your HR or your lead, कसैलाई पनि म सक्दिनँ चाहिँ भन्न सक्नु त्यो डराउनु हुँदैन कि। इफ तपाईँले आज भन्नुभयो भने उहाँले पनि त गाइडेन्स दिएर केही न केही त बाटो देखाइदिनुहुन्छ नि त। तपाईँले सबै कुरा फिगर आउट गर्नुपर्छ भन्ने छैन नि त।
ओके, अब लाइक हामी लास्ट लास्टतिर छौँ, होइन? तपाईँको जुन डे टु डे उसमा छ, त्यसमा चाहिँ तपाईँलाई एआईले चाहिँ कतिको इम्प्याक्ट गरेको फिल गर्नुभएको छ?
Okay, that was a genuine concern, तर it's like it's impacting होइन। जुन मैले सिभीहरू पाउँछु, त्यो सबैको लगभग सिमिलर नै हुन्छ।
ओके।
I can't figure out कि कुन चाहिँ क्वालिफाइड हो, कुन चाहिँ क्वालिफाइड होइन भन्ने नै फिगर आउट गर्न गाह्रो हुन्छ। त्यो हुन्छ। अनि मेलहरू सबैको एउटै लेभलमा हुन्छ। त्यो जेन्युननेस नै हराइसक्यो कि किन मेल गर्छु भन्ने थाहा छैन। च्याट जिपिटीलाई यो लेख भन्यो, च्याट जिपिटीले दियो, कपी पेस्ट गर्यो, सक्यो।
ओके।
अनि कसैले अब हामीलाई जुन रिपोर्टहरू बुझाउँछ, त्यो कुराहरूमा मेहनत एफोर्ट्स गर्न सबैले छोडिसक्यो। डेटा लगेर इनपुट गरिदिन्छन्, क्लडले बनाइदिन्छ, ल्याएर फर्मेटिङ पनि नगरिकन दिइदिनुहुन्छ कि। अलिकति फर्मेटिङ गर्न एफोर्ट गरिदियो भने त हुन्थ्यो नि त। ए ल, यसमा त अलिकति जेन्युन एफोर्ट गरेछन्। यतिसम्मको भइसक्यो रिपोर्ट हेर्दा त्यो हेरेर थाहा हुन्छ, ए यो क्लडबाट बनायो भन्ने हुन्छ कि। सो that's affecting me. त्यो उहाँहरूको एफोर्ट कहाँ लागिरहेछ, क्यापेबिलिटी कहाँ बढिरहेछ। पर्फर्मेन्स इभ्यालुएसनको पार्टमा चाहिँ एकदम गाह्रो हुन्छ कि डिफाइनै गर्नलाई। ओके, मान्छेले गरिरहेछ त कसरी गरिरहेछ भन्ने कुरा डिफाइनै गर्न गाह्रो भइरहेछ। धेरै कुराले एआईले एफेक्ट गरेछ, तर जबको सिनारीमा it's affecting भनेर अब हाम्रो लजिस्टिक सेक्टरमा चाहिँ त्यो लेभलको एफेक्ट चाहिँ आएको छैन, because हामी त अब ह्युमन सेन्ट्रिक भएरै काम गर्छौँ। हाम्रो मेजर इमोसनल नै एट्याचमेन्ट हुन्छ हाम्रो भेन्डरसँग पनि, हाम्रो डेलिभरी पार्टनरहरूसँग पनि, अब हाम्रो कस्टमरहरूसँग पनि। सो हामीले नै गएर ह्यान्डल गर्नुपर्ने हुन्छ। सो त्यो केसमा चाहिँ हाम्रो अलवेज नै त्यो एआईले जब चाहिँ अहिलेसम्म चाहिँ एफेक्ट गरेको छैन। I hope it will not, किनभने हामीले धेरैलाई अपर्च्युनिटी दिएका छौँ। स्टुडेन्टलाई फ्रिल्यान्सिङको अपर्च्युनिटी दिएको छौँ, या फिर हाम्रो जुन अनस्किल्डहरू हुन्छ नि, जसले पढ्दा पढ्दै पढ्न नसकेर छोडिदिनु भएको छ, उहाँलाई पनि केही न केही अर्निङको अपर्च्युनिटी दिएको छौँ। सो हामीले सकेसम्म इम्प्लोइमेन्टको सेक्टरमा चाहिँ कन्ट्रिब्युट गर्न खोजिरहेछौँ नि त। सो त्यो चाहिँ I hope it stays.
अब लाइक यो जब अनि यही कुराहरूमा हामी बसिरहँदाखेरि चाहिँ अब रिसेन्टली हाम्रो नयाँ गभर्मेन्टहरू पनि आएको छ, यो सबै कुराहरू पनि भएको छ होइन। तपाईँले चाहिँ लाइक गभर्मेन्ट चुकेको होइन, अथवा गभर्मेन्टले गर्न सक्नुपर्ने र अहिले नगरेको अथवा चाहिँ एउटा त्यो पार्टमा चाहिँ केही त्यस्तो देख्नु भएको छ, लाइक यो कुरालाई चाहिँ केटर गरे भए चाहिँ बिग, अब किनभने तपाईँहरूले लाइक बिग पिक्चरमा हेरिरहनु भएको हुन्छ नि त आफ्नै, त्यसरी नै हेर्दै गर्दाखेरि चाहिँ गभर्मेन्टको पनि त्यो बिग पिक्चरमा चाहिँ यहाँनिर चाहिँ अलिकति मिस आउट भयो कि होइन, भोलि गएर चाहिँ लाइक कसैले हेर्नुभयो भने पनि ओहो त्यो भर्टिकल पनि रहेछ कि भन्नेवाला त्यो त्यसमा तपाईँले केही छ एडन्स?
त्यस्तो धेरै त छैन, because म त्यति धेरै मैले अहिले मोनिटरी पोलिसी हेर्न पनि भ्याएको छैन होइन। सो हामी त भरे त हेर्दै गरिरहेको छु।
ओके।
तर मेरो कन्सर्न या फिर जुन गभर्मेन्टले हेर्नुपर्ने थियो भनेको सोसल सेक्युरिटी फन्डको जुन एमेन्डमेन्ट्स गर्नुपर्ने, I think they missed out on that कि उहाँहरूले एउटा नीति चाहिँ निकाल्नु भयो, सोसल सेक्युरिटी फन्ड कम्पनी गएको छैन भने प्रमोटर्सहरू या फिर एक्जिक्युटिभ्सहरू जुन फाउन्डर हुन्छ उहाँहरूको ब्याङ्क स्टेटमेन्ट के अरे ब्याङ्क एकाउन्ट फ्रिज हुन्छ, बाहिर जानु पाउनु, पासपोर्ट सिज हुन्छ भन्ने कुरा त भयो होइन। That was genuine concern. Social security fund नराम्रो छ नि भन्दैन, तर यहाँ कस्तो कन्सर्न छ भने एउटा सानो लेभलको काम गरेको मान्छेको पनि 31% त सोसल सेक्युरिटी फन्डमा गइरहेछ नि त। उहाँहरूलाई गाह्रो पर्दाखेरि त्यो पैसा कसरी झिक्ने भन्ने नै छैन कि। सो त्यो केसमा चाहिँ अलिकति हेरिदिनु भएको भए, अब I am not saying सबै नराम्रो छ चाहिँ भन्नु, उहाँहरूको मेडिकल इन्सुरेन्सको फेसिलिटी भयो, एक्सिडेन्टल इन्सुरेन्सको फेसिलिटी, म्याटर्निटीको फेसिलिटीहरू सबै राम्रो छ होइन। तर कहाँ गाह्रो भइरहेछ भने 60 इयर्स पछि सोसल सेक्युरिटी फन्ड निकाल्नेवाला कुरा चाहिँ जुन 2 वर्ष अझै फ्रिज हुन्छ, 62 भएपछि मात्रै निकाल्न पाउँछ। सो यो कुराहरू चाहिँ तलदेखिको लेभलको लागि सोचिदिनु भयो भए चाहिँ हुन्थ्यो। उहाँहरूलाई गाह्रो पर्दाखेरि लोन लिएर चल्छ, सबैलाई लोन लिएर गर्नु मन लाग्दैन नि त, आफूले जम्मा गरेको पैसा म निकालेर मलाई गाह्रो पर्दा चलाउनु पाए हुन्थ्यो भन्ने हुन्छ नि त। सो त्यो एउटा सोचिदिनु भए भए बिङ एचआर कन्सर्न र मेरो इम्प्लोयरको कन्सर्नले भनेको। अब मोर ओभर हाम्रो नेपाललाई नै हेरेर त्योवाला पार्ट चाहिँ I think there are many इन्टेलिजेन्सहरूले त्यो गर्नुहुन्छ, अनि म त्यो घरमा भन्न पनि सक्दिनँ अहिले।
आज हामी बुक केयर काउन्सिलिङको एपिसोड नम्बर 5मा थियौँ। आज हामीले चाहिँ मार्केटमा जबहरू कस्तो छ होइन, कलेज र इन्डस्ट्रीमा ग्यापहरू के के छ होइन, अनि जुनियर हायरिङको कुराहरू कसरी अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ एचआरको पर्सपेक्टिभबाट सुन्यौँ। हामी रिया प्रधान दिदीसँग चाहिँ भेग कुराहरूमा, टपिकहरूमा कुरा गऱ्यौँ, के कुरामा ध्यान दिने, सिभीहरू कसरी बनाउनेदेखि लिएर जबमा आउँदै गर्दा त्यो इन्ट्रेस्टहरू कसरी गर्ने, एआईले त्यसलाई कसरी इम्प्याक्ट गरिरहेको छदेखि लिएर होइन, अनि त्यस पछाडि कुनै एउटा पोइन्टमा गएर चाहिँ सकिएन भने पनि अर्को बाटो पनि हुन्छ है भन्ने कुरा पनि जान्नु पनि एउटा मोटिभेसनल कुरा नै हुन्छ। त्यो कुराहरू चाहिँ दिदीबाट आजको मेजर टेक अवे हो। यदि तपाईँ अहिले +2 दिएर ब्याचलर कलेजहरू खोजिरहनु भएको छ or like first year, second इयरमा हुनुहुन्छ भने चाहिँ सायदै यो कुराहरूले तपाईँलाई बेनिफिसियल गर्छ भन्ने लागेको छ। So here it is.